सार्वजनिक निजी साझेदारी फ्रेमवर्क अन्तर्गत प्रसारण लाइन विकासको लागि राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेड र निजी क्षेत्रबीच समझदारी पक्ष पत्रमा हस्ताक्षर भएको छ। मंगलबार ऊर्जा मन्त्रालयमा एक कार्यक्रमका बीच विद्युत प्रसारण लाइनमा निजी क्षेत्रको प्रतिनिधित्व गर्नेबारे समझदारी पत्रमा हस्ताक्षर भएको हो। सोही क्रममा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले निजी क्षेत्रको सहभागिता बिना कुनै पनि क्षेत्रको विकास सम्भव नभएको भन्दै निजी क्षेत्रलाई सँगै लिएर जानुपर्ने बताए।
र यो प्रसारण लाइन प्रवर्धनका लागि आजको ऐतिहासिक क्षण नै हो। यसका लागि म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यहाँहरूले अत्यन्तै ठुलो मेहनत गर्नुभएको छ। हामीहरूले नजिकबाट हेरिराखेका छौँ र यसले आजको दिनले निजी क्षेत्रलाई उत्साहित गर्ने मात्रै होइन, हाम्रा खर्च कटौती, हाम्रो लक्ष्य प्राप्तिलाई पनि ठुलो योगदान पुर्याउनेछ। त्यस कारणले पनि यो आजको दिन चाहिँ हामीहरूले एमओई साइन मात्रै होइन, अब एग्रिमेन्ट गरेरै लोन प्रवाह गरेर छिटो छरितो काम गर्नुपर्ने आवश्यकता छ। अहिले 32 किलोमिटर लामो 33 केभीको लाइन प्रसारण भन्नुभएको छ।
यस्तै उनले आजको दिनले निजी क्षेत्रलाई उत्साहित गर्ने मात्र होइन, खर्च कटौती, लक्ष्य प्राप्तिलाई पनि ठूलो योगदान पुर्याउने बताए।
हामीहरूले पटक पटक भन्ने गरेका छ, सरकारले भनिराखेको छ कि निजी क्षेत्रको सहभागिता बिना कुनै पनि क्षेत्रको विकास सम्भव छैन। त्यसमा पनि हाइड्रो पावर सेक्टरको, ऊर्जा क्षेत्रको विकास अझै सम्भव छैन। हामीहरूले सबै डाटा क्यालकुलेसन गरेरै हेरेका छौँ र यो प्रसारण लाइन आजको एमओईले एउटा बाटो के खोलेको छ, प्राइभेट सेक्टरका साथीहरू पनि जोइन हुनु भइराखेका छ र हामीले पटक पटक भन्दै के आएका छौँ भने अब यो सरकारले मात्रै गर्न सक्दैन। सरकारले केही आयोजनामा इक्विटी त हाल्न सकेका छैन भनेपछि यो निजी क्षेत्रलाई हामीहरूले चाहिँ सहयोग पुर्याउनुपर्छ र हाम्रा आवश्यकताहरू परिपूर्ति गर्नुपर्छ, निजी क्षेत्रलाई साथमा लिनुपर्छ भन्ने सरकारको सोच र विचार र हामीहरूले पटक पटक भन्दै आएका छौँ। हामी सबैलाई थाहा छ।
सोही कार्यक्रममा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्री पूर्णबहादुर तामाङ, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका ऊर्जा सचिव सुरेश आचार्य, ऊर्जा मन्त्रालयका ऊर्जा विज्ञ सल्लाहकार प्रबल अधिकारी लगायत अन्यको सहभागिता।